पनि जप्दै जाउँ। ओम नमो भगवते वासुदेवाय भनौँ। जब प्रहलादलाई पनि हिरण्यकश्यपले कठोर शब्द गर्दा भगवान कहाँ छन् देखा अनि नारदले केही मन्त्र सिकाइदिए। खम्बा अगाडि पलेटी कसेर ध्रुवले प्रहलादले ओम नमो भगवते वासुदेवाय जप्दा जप्दै खम्बा फोरेर प्रकट भएर नरसिंह अवतार भगवानको दर्शन मिल्यो। प्रहलादलाई ध्रुवले पनि लौ त भनेर नारायण सकेनन्।
सकेनन् प्रभु।
त्यताबाट देखाइदिएको त पिपलका फेदमा बसेर अनि त ओम नमो भगवती नारायण लागे जपुनालाई।
भन्यो। लागे।
यसरी यो 5 वर्षको अबुझ बालकले पलेटी मारेर जङ्गलका बिचमा जाने ओम नमो भगवते वासुदेवाय जप्न थाले। खानु केही पनि यो कुरा भगवान विष्णुलाई थाहा भयो।
छैन।
लक्ष्मी आएर उहाँको मुखमा त अमृत खसालिदिनु भयो। अनि त भोक लाग्ने कुरै भएन।
भएन।
त्यसरी जप्दै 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 गए महिना दिन जपे अनि त जाने खाना ओरा सबै छोडे। अनि जल खान्थे, एक महिनापछि जल खान पनि छोडिदिए। सुकेका पतेर खान्थे, त्यो पनि छोडिदियो। सासलाई लगेर ब्रह्माण्डमा लगेर यो ज्ञानी तपस्वीहरूले नि के गर्छन् भने यो हाम्रो प्राणलाई खिचेर यो ब्रह्माण्डमा लाने हो।
ए
काल आएर सबै खोज्छ अरे, साधुहरूले यसलाई खिचेर माथि लान्छ। काल यहाँभन्दा उमा जाँदैन। सास लगेर अध्ययन गर्दै जानुपर्छ त तुरुन्तै सकिँदैन।
सकिँदैन।
त्यसलाई अध्ययन गर्दै गयो भने यो प्राणलाई खिचेर ब्रह्माण्डमा लाने। अनि कालले सबै शरीर खोज्छ, नभेटाई फर्किन्छ, त्यसलाई तल झार्ने। यसरी महापुरुषहरूले काललाई पनि जित्छन् रे। काललाई कालका 99 भाइ हुन्छ, अनि 100 भाइ चाहिँ एउटा महाकाल हुन्छ। 99 भाइलाई पठाउँछ, त्यो महाकाल आफै आउँछ। अनि ती साधुहरूले त्यसलाई पनि टारिदिन्छन्। जब महाकाल आइसकेपछि प्राण खिचेर ब्रह्माण्डमा लाने, सारा खोज्छ,
फर्किन्छ।
हो, त्यसरी ध्रुवले पनि सारा प्राण खिचेर माथि लानु हो। लक्ष्मी माता आएर उनले झारिदिनु हो। त्यसरी तपस्या गर्दा गर्दै गर्दा गर्दै भगवान विष्णुले प्रहलादलाई अगाडि बिहान झुल्के घाममा नारायण दर्शन।
त्यतिखेर दिए।
यसरी भक्त भन्दामा भगवान्ले जसले नियमसँग भगवानको आराधना गर्यो त्यही पुग्नुहुन्छ। जसरी यता रानी द्रौपदीलाई दुशासनले सारी तान्दै एकैछिनमा विजेत गराउँदै थियो, भगवान सारी पनि आएर द्रौपदीको लज्जा बचाइदिनु हो।
त्यो पनि हो।
सुदामालाई धेरै दुःख पर्दाखेरि लगेको 3 मुठी कनिका मैलो टालामा दुई फाको खाँदैमा ऐश्वर्य दिलाउनु भयो।
त्यो पनि हो।
गजिन्दा हात्तीलाई कोहीले खुट्टो तान्दै गर्दा भगवान विष्णु गएर रक्षा गर्नुभयो।
त्यो पनि हो।
हेर्नुहोस्, जसलाई भक्तलाई जहाँ दुःख पर्यो, हे हरि हे परमात्मा भनेर सिद्ध मनले भगवान्लाई जोप्यो भने
हजुर। आउँछन् प्रभु।
हरि हरि जहाँ भन्यो त्यहीँ पुग्नेछौ।
ए नारायण।
ध्रुवलाई दर्शन दिनुभयो भन्ने चमत्कार कथा बताइयो। अनि ध्रुवलाई वरदान प्राप्त गर्नुभयो।
पछि त्यो भाइ उद्धव सानिमाको छोरालाई त गुन्डाहरूले लगेर थुनेका थिए। ध्रुव दरबारमा जानुभयो, राजाले बाजा गाजाका साथमा लानुभयो अनि आफ्नो भाइको पनि उद्धार गर्नुभयो ध्रुवले। अनि माता पितालाई ध्रुवलोक अहिले पनि छँदैछ, ध्रुव तारा भनिन्छ नि। भगवान्ले एउटा ध्रुव लोकै बनाएर ध्रुवलाई अर्थात् त्यहाँ लगेर राखिदिनु भयो। हेर्नु, यो भगवान् एकैछिन गरेर पाइँदैन, अखण्डसँग गर्दै जानुपर्छ।
पाइँदैन प्रभु,
यो भगवान्को लीला पार पार्छ महाराज।
धेरै कोसिस गर्नुपर्छ। हजुर हजुर।
नारायण लीला पारेको। यस्ता भगवान कृष्णले सारा लीलाहरू गर्नुहुन्थ्यो। यसरी यमुनाका तीरमा बसेर बाँसुरी बाजा बजाउँदै गर्दा नारायण गोकुल थर्कन थियो। यसरी भगवान कृष्ण नरनारायणले विभिन्न लीलाहरू गर्नुभयो। यो मानवको कल्याणका लागि भगवान यो धराधाममा आएर विभिन्न लीला गर्नुभयो महाराज भनेर सुखदेवले परीक्षितलाई बताउनु भयो।
सुन्यो प्रभु।
हेर्नु, परीक्षितलाई अचानक श्राप परेको कुरा त हजुरलाई हिजो पनि भनियो।
भन्यो भन्यो।
अनि तर्न भनेर त सुखदेवको सवारी हो, कसरी तर्ने भन्दा हरिनाम जप।
हो, त्यही हो, त्यही हो।
भगवान्ले भनेको यही नै हो। हरे राम
जपेर पार तनी हो, जिन्दगीको भर छैन कहिले मनी हो।